यो आकाशवाणी खरसाङ हो। अब प्रादेशिक समाचार रोशनी छेत्रीबाट सुन्नुहोस्। मुख्य समाचार। गृहमन्त्री अमित शाहले भारतको सम्प्रभुता र भौगोलिक अखण्डताको दृष्टिकोणबाट रणनीतिक रूपमा धेरै महत्वपूर्ण मानिने सिलगढी करिडोर चिकन नेकको सुरक्षालाई अझ सुदृढ बनाउन केन्द्र सरकार र पश्चिम बंगाल सरकारले कैयन महत्वपूर्ण निर्णयहरू लिएको बताउनु भएको छ। गृहमन्त्रीले भारत बंगलादेश अन्तर्राष्ट्रिय सीमामा त्रिस्तरीय स्मार्ट फेन्सिङ परियोजनालाई चाँडो सम्पन्न गर्न निर्देश दिनुभएको छ। भारतको पहिलो निजी कम्पनीद्वारा विकसित अर्बिटल रकेट विक्रम 1 श्रीहरिकोटाको सतीश धवन अन्तरिक्ष केन्द्रबाट सफलतापूर्वक प्रक्षेपित गरियो। संसदको सोमबारदेखि शुरू हुने मनसून सत्र अघि सरकारले भोलि सर्वदलीय बैठक डाकेको छ र मौसम विभागले दार्जीलिङ, कालेबुङ, जलपाइगुड़ी, अलिपुरद्वार र कुचबिहार जिल्लाहरूमा आगामी दिनहरूमा हल्कादेखि मध्यम वर्षा जारी रहने अनुमान गरेको छ। अब समाचार विस्तारमा। केन्द्रीय गृह तथा सहकारिता मन्त्री अमित शाहले भारतको सम्प्रभुता र भौगोलिक अखण्डताको दृष्टिकोणबाट रणनीतिक रूपमा धेरै महत्वपूर्ण मानिने सिलगढी करिडोर चिकन नेकको सुरक्षालाई अझ सुदृढ बनाउन केन्द्र सरकार र पश्चिम बंगाल सरकारले कैयन महत्वपूर्ण निर्णयहरू लिएको बताउनु भएको छ। केन्द्रीय मन्त्री अमित शाहले आज फुलबारी स्थित उत्तरकन्या सचिवालयमा आयोजित उच्च स्तरीय बैठकमा भारत बंगलादेश सीमा सुरक्षा व्यवस्था, सीमा प्रबन्धन, आधुनिक निगरानी प्रणाली तथा पूर्वाधारको विस्तृत समीक्षा गर्नुभयो। उहाँले सीमा सुरक्षालाई अझ प्रभावकारी र प्रविधिमा आधारित बनाउन अधिकारीहरूलाई आवश्यक निर्देश दिनुभयो। अधिक जानकारी हाम्रा संवाददाताबाट।
हिजो अबेर राति बागडोग्रा विमानस्थल पुगेपछि गृहमन्त्री आज बिहान जलपाइगुडी जिल्लाको राजगञ्ज पुलिस चौकी क्षेत्रमा भारत बंगलादेश सीमासित जोडिएको संवेदनशील गाउँ जुमागाछ पुग्नु भएको थियो। त्यहाँ उहाँले सीमाको जमिनी स्थिति, बीएसएफको तैनाती, सुरक्षा पूर्वाधार तथा स्थानीय परिस्थितिको समीक्षा गर्नुभयो। अधिकारीहरूले उहाँलाई मनसुनको समयमा नदी किनारका क्षेत्रहरूमा उत्पन्न चुनौतीहरू र घुसपैठ तथा तस्करीको सम्भावनाको बारेमा पनि जानकारी गराए। त्यसपछि अमित शाहले सिलगढी स्थित राज्यको मिनी सचिवालय उत्तरकन्यामा राज्य सरकार, केन्द्रीय गृह मन्त्रालय, सीमा सुरक्षा बल बीएसएफ र अन्य सुरक्षा एजेन्सीहरूका वरिष्ठ अधिकारीहरूसँग उच्चस्तरीय समीक्षा बैठक गर्नुभयो। बैठकमा सीमा सुरक्षा सुदृढीकरण, विभिन्न एजेन्सीहरूबीच राम्रो समन्वय स्थापित गर्ने र आधुनिक प्रविधिको अधिकतम प्रयोगमा केन्द्रित थियो। बैठकमा राज्यमा 10 नयाँ बोर्डर आउटपोस्ट बीओपी स्थापित गर्ने निर्णय गरियो, जसमध्ये 2वटा उत्तर बंगाल फ्रन्टियर क्षेत्रमा निर्माण गरिनेछ। भारत बंगलादेश अन्तर्राष्ट्रिय सीमामा त्रिस्तरीय स्मार्ट फेन्सिङ परियोजनालाई छिटो सम्पन्न गर्न पनि निर्देश दिइएको छ। बैठकमा बंगलादेशको उत्तरी क्षेत्रमा टिस्टा नदीको किनारमा चलिरहेको विभिन्न विकास परियोजनाहरू र बढ्दो गतिविधिहरूको पनि समीक्षा गरियो। समीक्षा बैठकमा उत्तर बंगालका 6 सीमावर्ती जिल्लाहरू दार्जीलिङ, जलपाइगुडी, कुचबिहार, उत्तर दिनाजपुर, दक्षिण दिनाजपुर र मालदाका जिल्ला मेजिस्ट्रेट र पुलिस अधीक्षकहरू पनि उपस्थित थिए। यसका साथै बीएसएफका वरिष्ठ अधिकारीहरूले सीमा सुरक्षाका विभिन्न पक्षहरूमा विस्तृत प्रस्तुतिकरणहरू दिए। बैठकमा सीमा क्षेत्रमा सडक, संचार नेटवर्क, चौकी र निगरानी उपकरणहरू सहित पूर्वाधार विकासको कार्य योजनाको बारेमा पनि विस्तृत छलफल गरिएको थियो। गृह मन्त्रालयका अधिकारीहरूले बताएअनुसार चिकन नेक भनेर चिनिने सिलगढी करिडोर 8 पूर्ववर्ती राज्यहरूलाई देशको बाँकी भागसित जोड्ने एकमात्र प्रमुख भूमि लिङ्क हो। लगभग 20 देखि 22 किलोमिटर चौडा यो करिडोर रणनैतिक, आर्थिक र राष्ट्रिय सुरक्षाको दृष्टिकोणबाट अत्यन्तै संवेदनशील मानिन्छ। पश्चिममा नेपाल, पूर्वमा बंगलादेश र उत्तरमा भुटान अवस्थित भएको कारणले यसको रणनैतिक महत्व अझ बढ्दछ। बैठकको अन्तमा गृहमन्त्री अमित शाहले सबै सुरक्षा एजेन्सीहरूबीच राम्रो समन्वय, आधुनिक तकनिकीको व्यापक प्रयोग र सीमा क्षेत्रमा पूर्वाधारको तीव्र विकासमा जोड दिँदै भन्नुभयो र देशको सीमाको सुरक्षा केन्द्र सरकारको शीर्ष प्राथमिकतामा रहेको छ। आकाशवाणी खरसाङ समाचार कक्षबाट दिव्यतम अधिकारी।
भारतको अर्बिटल रकेट विक्रम 1 सफलतापूर्वक आन्ध्र प्रदेशको श्रीहरिकोटा स्थित सतीश धवन अन्तरिक्ष केन्द्रबाट प्रक्षेपित गरिएको छ। यो प्रक्षेपण आज दिउँसो 12 बजेर 5 मिनटमा भएको हो। यसलाई हैदराबादको निजी कम्पनी स्काईरूट एरोस्पेसले बनाएको हो। भारतले निजी क्षेत्रको कम्पनी स्काईरूट एरोस्पेसद्वारा अन्तरिक्षमा पेलोड स्थापित गर्ने क्षमता पनि हासिल गरेको छ। भारत यो उपलब्धि हासिल गर्ने विश्वको तेस्रो देश बनेको छ। विक्रम 1 भारतको पहिलो निजी रूपमा विकसित कक्षीय प्रक्षेपण यान हो। यसलाई हैदराबाद स्थित एरोस्पेस स्टार्टअप स्काईरूट एरोस्पेसद्वारा डिजाइन र निर्माण गरिएको हो। भारतीय अन्तरिक्ष कार्यक्रमका जनक डाक्टर विक्रम साराभाईको नाममा बनाइएको विक्रम 1मा तीनवटा ठोस प्रणोदक चरण र तरल इन्धनयुक्त रमन इन्जिन लगाइएको छ। यो अन्तरिक्षको सबैभन्दा तल्लो कक्षामा पेलोड स्थापित गर्नमा सक्षम छ। उपराष्ट्रपति सीपी राधाकृष्णन, प्रधानमन्त्री नरेन्द्र मोदी, गृहमन्त्री अमित शाह तथा विज्ञान तथा प्रौद्योगिकी मन्त्री जितेन्द्र सिंहले यस उपलब्धिको लागि स्काईरूट एरोस्पेसलाई बधाई दिनुभएको छ। प्रधानमन्त्रीले यो ऐतिहासिक उपलब्धिले देशका युवाहरूलाई अगाडि आएर नवाचारमा योगदान दिनका लागि प्रेरित गर्ने बताउनुभयो।
भारत और पूरी टीम बहुत बहुत बधाई। दो काम किए हैं, एक तो आसमान में नए पौधे गाड़ दिए हैं और दूसरा जमीन में भी उस रूट्स को आपने मजबूती दी है जो देश के नौजवानों को आगे आने की प्रेरणा देगी। और मुझे ये सफलता के लिए तो आनंद होना ही होना था, लेकिन आप लोगों ने जिस कमिटमेंट के साथ मेहनत की, मैं आपको, आपकी पूरी टीम को इस महत्वपूर्ण निर्णय के लिए और महत्वपूर्ण सफलता के लिए मैं बहुत बहुत बधाई देता हूं।
समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि श्रोताहरूले सोसियल मिडिया ह्यान्डल X @AIRNewsKurseang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। यो आकाशवाणी खरसाङ हो। संसदको सोमबारदेखि शुरू हुने मनसून सत्र अघि सरकारले भोलि सर्वदलीय बैठक डाकेको छ। बैठकमा सरकारले संसदका दुवै सदनको सुचारू सञ्चालन सुनिश्चित गर्न सबै राजनैतिक दलहरूलाई सहयोगको लागि अपील गर्नेछ। संसदको मनसून सत्र सोमबारदेखि शुरू भएर 13 अगस्तसम्म जारी रहनेछ। यस अवधिमा धेरै महत्वपूर्ण विधेयकहरूमाथि छलफल र पारित हुने सम्भावना छ। पश्चिम बंगाल सरकारले भारतीय प्रशासनिक सेवा आईएएसका वरिष्ठ अधिकारी स्मृति रञ्जन मोहन्तीलाई गोर्खाल्याण्ड टेरिटोरियल एडमिनिस्ट्रेशन जीटीए को प्रमुख सचिव पदमा नियुक्त गरेको छ। हालै जारी सरकारी आदेश अनुसार उहाँले जीटीए को प्रशासनिक नेतृत्व सम्हाल्नुहुनेछ। स्मृति रञ्जन मोहन्ती यसअघि पश्चिम बंगाल सरकारको प्राविधिक शिक्षा, प्रशिक्षण तथा कौशल विकास विभागमा विशेष सचिवका रूपमा कार्यरत हुनुहुन्थ्यो। नयाँ जिम्मेवारीका साथै उहाँले दार्जीलिङ र कालेबुङ पहाड़ी क्षेत्रको विकास, प्रशासनिक समन्वय तथा राज्य सरकार र जीटीए बीच समन्वयकारी भूमिका निर्वाह गर्नुहुनेछ। चिया बगानमा न्यूनतम ज्याला मिनिमम वेजेस सम्बन्धी अधिसूचना राज्य सरकारले चाँडै जारी गर्ने जानकारी प्राप्त भएको भन्दै हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक संघले राज्यका श्रम मन्त्री अर्जुन सिंहप्रति आभार व्यक्त गरेको छ। आज दार्जीलिङ स्थित संघको केन्द्रीय कार्यालयमा आयोजित बैठकपछि संघका केन्द्रीय अध्यक्ष डीके गुरूङले चिया श्रमिकहरूका लागि न्यूनतम ज्याला लागू गर्नुपर्ने माग लामो समयदेखि उठाउँदै आएको बताउनुभयो। पश्चिम बंगालमा मनसून सक्रिय छ। दक्षिण 24 परगना, उत्तर 24 परगना, पूर्वी मेदिनीपुर, पश्चिम मेदिनीपुर र झारग्रामका केही भागहरूमा 70 देखि 110 मिलिमिटरसम्मको वर्षा हुने सम्भावना छ। उत्तर बंगालका दार्जीलिङ, कालेबुङ, जलपाइगुड़ी, अलिपुरद्वार र कुचबिहार जिल्लाहरूमा पनि हल्कादेखि मध्यम वर्षा जारी रहने अनुमान गरिएको छ। पहाड़ी क्षेत्रहरूमा पहिरोको जोखिमको बारेमा प्रशासन सतर्कमा छ। यो समाचार युट्युबमा @AIRKurseang मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा यस बुलेटिनका प्रमुख समाचार।
गृहमन्त्री अमित शाहले भारतको सम्प्रभुता र भौगोलिक अखण्डताको दृष्टिकोणबाट रणनीतिक रूपमा धेरै महत्वपूर्ण मानिने सिलिगुड़ी करिडोर चिकन नेकको सुरक्षालाई अझ सुदृढ बनाउन केन्द्र सरकार र पश्चिम बंगाल सरकारले कैयन महत्वपूर्ण निर्णयहरू लिएको बताउनु भएको छ। गृहमन्त्रीले भारत बांग्लादेश अन्तर्राष्ट्रिय सीमामा त्रिस्तरीय स्मार्ट फेन्सिङ परियोजनालाई चाँडो सम्पन्न गर्न निर्देश दिनुभएको छ। भारतको पहिलो निजी कम्पनीद्वारा विकसित अर्बिटल रकेट विक्रम 1 श्रीहरिकोटाको सतीश धवन अन्तरिक्ष केन्द्रबाट सफलतापूर्वक प्रक्षेपित गरिएको छ। संसदको सोमबारदेखि शुरू हुने मनसून सत्र अघि सरकारले भोलि सर्वदलीय बैठक डाकेको छ। यसका साथै प्रादेशिक समाचार पूरा भयो।